आजको यो भिडियोमा चाहिँ म टिकटकको कुराकानी गर्दैछु साथीहरू। टिकटक भन्ने बित्तिकै हामीलाई धेरै रमाइलो लाग्छ, किन भन्दाखेरि टिकटकमा हामीले धेरै धेरै रमाइलो भिडियोहरू हेर्ने गरेका हुन्छौँ। साथीहरू, टिकटक अनब्यान भइसकेको छ नेपालमा है, र टिकटक अनब्यान भइसकेपछि हामी पनि अनब्यान हुनुपर्छ, यानि कि हामीले टिकटकमा भरपूर ढङ्गले चाहिँ टिकटकमा भिडियोको आनन्द उठाउनुपर्छ। तर टिकटकमा एउटा नयाँ अपडेट आएको छ, त्यो अपडेटको बारेमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। पक्कै पनि त्यो अपडेट धेरै दमदार रहेको छ। जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू, रिक्वेस्ट रहेछ मेरो, यो भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्ट गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। वा लागौँ आजको विषयवस्तुमा। म विषयवस्तु लिएको छु टिकटकको नयाँ अपडेट, जुन अपडेटको बारेमा तपाईँ जान्नुहुन्छ भने धेरै नै मजा लुट्न सक्नुहुन्छ। म मोबाइलमा आउन चाहन्छु। यहाँ मेरो मोबाइल मेरो हातमा आइसकेको छ साथीहरू है। अब म टिकटकलाई ओपन गर्छु। यहाँ हेर्नुहोस् है, टिकटक लभरहरूले हेर्नै पर्ने भिडियो हो, किन भन्दाखेरि टिकटकमा गजब प्रकारको अपडेट आएको छ। साथीहरू, यदि तपाईँले आफ्नो टिकटक एकाउन्टलाई अपडेट गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा जानुहोला र यो एपलाई चाहिँ एकचोटि नयाँ अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि देख्न सक्नुहुन्छ, ओहो मजाले खुलिरहेको छ है टिकटक। अनब्यान भइसकेको छ नि, सबै आइएसपीहरूले पत्र पाइसक्नु भएको छ र उहाँहरूले टिकटकलाई अनब्यान गरिसक्नु भएको छ। वाह क्या रहेछ टिकटक। तर मैले साउन्ड म्युट गरिदिएको छु, किन भन्दाखेरि कपिराइटको इस्यु आउन सक्छ। ए अर्को मजा गरौँ, या ओह गजब छ। यहाँ हेरौँ, या यो पनि गजब छ। ओ तिजको बेला रहेको छ नि, नेपाली दिदीबहिनीहरूले त यहाँ नाच गर्दै हुनुहुन्छ। वाह यस, फेरि म अर्को आउँछु, अर्को आउँछु। यस, कस्तो कमाल कमालको छ यो एकछिन हेरौँ न है, कस्तो राम्रो डान्स गरिरहनु भएको छ यो बहिनीले है। अब हेरौँ, टिकटक ओपन गरिसकेपछि तपाईँले टिकटकलाई केही फरक प्रकारले चलाउन चाहनुहुन्छ भने सक्नुहुन्छ साथीहरू है। जस्तै कि यो टिकटक हो है। अब तपाईँले चाहनुहुन्छ कि यो टिकटक जस्तै हेर्दैछौँ नि हामी है, चेन्ज भइरहेको छैन नि है, चेन्ज जस्तै देख्न सक्नुहुन्छ यहाँ चाहिँ चेन्ज भइरहेको छैन है, एउटै टिकटक चलिरहेको छ। तपाईँ जति बेर राख्नुहुन्छ एउटै चलिरहेको छ। तर चाहनुहुन्छ कि आफै चेन्ज होस्, आफै स्वाइप अप होस् भने तपाईँले अटोमेटिक स्वाइप लगाउन सक्नुहुन्छ। कसरी? स्क्रिनमा लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि यस्तो प्रकारको तपाईँले यहाँ सेटिङहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यता आउनुहोस् है, यहाँ हेर्नुहोस् अटो स्क्रोल, अटो स्क्रोलमा टच गर्नुहोस् र अब हेर्नुहोस् यो भिडियो सकेपछि अर्को भिडियो आफै आउँछ, आफै प्ले हुन्छ, हामीले केही गर्नु पर्दैन। यो चाहिँ टिकटकको नयाँ अपडेट रहेको छ, जुन अपडेटको बारेमा हेर्नु हो, चेन्ज भयो नि, अटो आयो नि। अब यो यति कुराकानी गर्दा गर्दै हेर्नुहोस् आफै चेन्ज भइरहेको छ। अटो स्क्रोल भन्छ यसलाई। अटो स्क्रोल फिचर तपाईँले यसरी अन गर्न सक्नुहुन्छ। तपाईँले चाहनुहुन्छ होइन मलाई अटो स्क्रोल चाहिँदैन भने यहाँ देख्न सक्नुहुन्छ एरोको चिन्ह छ, यसमा टच गरिदिनुहोस्। टच गरिदिइसकेपछि अब अटो स्क्रोल हुँदैन है। हामीले जबसम्म चेन्ज गर्दैनौँ तबसम्म यो चेन्ज हुँदैन है। साथी, गजब प्रकारको यो अपडेट रहेको छ, अटो स्क्रोल यसलाई भन्छ है। अब दोस्रो अपडेटतिर लागौँ। लङ प्रेस गरौँ। लङ प्रेस गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ। त्योभन्दा पहिले म एउटा कुरा देखाउन चाहन्छु। अहिले तपाईँले टिकटक हेर्दै जाँदाखेरि हेर्नुहोस् यहाँ के के रहेको छ, लाइक बटन है, कमेन्ट बटन, विभिन्न प्रकारको बटनहरू छ नि, यहाँ पनि धेरै कुरा लेखेको छ। तर तपाईँले चाहनुहुन्छ होइन यो केही पनि नहोस् तर भिडियो मात्रै प्ले होस्, भिडियो मात्रै हेर्न चाहनुहुन्छ, यानि कि क्लिन तपाईँले स्क्रिन हेर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, लङ प्रेस गर्नुहोस्। अब यहाँ आउँछ, यहाँ क्लियर डिस्प्ले है, डिस्प्ले क्लियरमा टच गर्नुहोस् त हेर्न सक्नुहुन्छ साथीहरू। यतापट्टि जति पनि बटनहरू थियो यहाँ सबै बटन गायब भइसक्यो। तल केही लेखेको थियो त्यो पनि गायब भइसक्यो। अब तपाईँले क्लिन देख्न सक्नुहुन्छ, क्लिन है, क्लिन डिस्प्लेमा हेर्नुहुन्छ, केवल भिडियो हेर्नुहुन्छ। छैन त गजबको? लाइक गर्नुहोस् है, गजबको छ, लाइक गर्नुहोस्, गजबको अपडेट रहेको छ। तपाईँले हटाउन चाहनुहुन्छ भने स्वाइप अप गरिदिनुहोस्, हटिहाल्छ। अथवा स्वाइप अप नगरे पनि तपाईँले हटाउन चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, यसरी पनि हटाउन चाहनुहुन्छ यसरी। अब यहाँ देख्न सक्नुहुन्छ क्लोजको बटन छ, यो क्लोजको बटनमा टच गरिदिनुहोस्, यसरी पनि तपाईँले हटाउन सक्नुहुन्छ है। साथीहरू, अब म के भन्न चाहन्छु भने अर्को नयाँ अपडेट के रहेको छ त, फेरि लङ प्रेस गर्नुहोस् है। अब अर्को म देखाउन चाहन्छु तपाईँलाई, यहाँ रहेको छ प्लेब्याक स्पिड है। जस्तै कि तपाईँले चाहनुहुन्छ टिकटकलाई एकदम फास्ट चलोस् है, अब यसमा टच गर्नुहोस्। तपाईले कतिमा सेट गर्ने त देख्न सक्नुहुन्छ, स्पिड यहाँ छ 2x, 1.5x, normal त नर्मल भएको, त्यसपछि 0.5x। म चाहन्छु 2x मा प्ले होस्। अब हेर्नुहोस् 2x मा प्ले भइरहेको छ यो छिटो छिटो। ए तपाई स्लो पनि गर्न सक्नुहुन्छ, स्लो मोसनमा पनि राख्न सक्नुहुन्छ, नर्मल भन्दा तल 0.5x, अहिले चाहिँ 2x मा छ। हेर्नुहोस् अर्को पनि भिडियो नेक्स्ट आउनुहोस्, यो पनि फास्ट छ। हेर्नुहोस् डान्स वाला आओस् न, ए यो ठिक भइहाल्छ, ठिक छ। अब यसलाई लङ प्रेस गर्नुहोस् त साथीहरू, र यहाँ चाहिँ तपाई आउनुहोस्, यहाँ चाहिँ प्लेब्याक स्पिडमा आफै नर्मलमा भएर जान्छ। यदि तपाई फेरि स्पिडमा हेर्न चाहनुहुन्छ भने स्लो मोसनमा यहाँ, नर्मलमा यहाँ, हैन, अलिकति फास्ट 1.5 यहाँ गर्नुहोस्, धेरै फास्टमा यहाँ गर्नुहुन्छ भने यहाँ हेर्नुहोस् धेरै फास्ट भइरहेछ, मजा छ नि, गीत पनि स्पिडमा बोलिरहेको हुन्छ। तपाई यो हटाउन चाहनुहुन्छ फिचर, स्वाइप अप गर्नुहोस्, हटिहाल्छ। यहाँ हेर्नुहोस् हट्यो नि त फिचर, यो हट्यो है साथीहरू। गजब प्रकारको अपडेट रहेको छ साथीहरू है। अब चाहिँ म तपाईहरूलाई अन्तिम अपडेट बताउन गइरहेको छु, जुन कि तपाईले चाहनुहुन्छ हैन टिकटक त ठिक छ भाइ, टिकटक चलाउँदा चलाउँदै मैले मोबाइलमा अर्को पनि काम गर्न सक्नु पर्यो, यो काम हुनु पर्यो, एउटा यो पनि अपडेट रहेको छ। ए हेर्नुहोस्, तपाईले टिकटक हेर्दै हुनुहुन्छ, तपाईलाई कुनै डिस्टर्ब हुँदैन, टिकटक मजाले हेर्नुहोस्। टिकटक हेर्दा हेर्दै तपाईले अर्को पनि काम गर्न सक्नुहुन्छ मोबाइलमा, त्यो लङ प्रेस गर्नुहोस्। त्यसको लागि अब यतातिर आउनुहोस् है, यहाँ हेर्नुहोस् सबभन्दा देख्न सक्नुहुन्छ यहाँ पिक्चर इन पिक्चर है, पिक्चर इन पिक्चर भनेको फिचरको नाम हो र यसमा टच गर्नुहोस्। टच गरिसकेपछि तपाईले के सेटिङ गर्नुपर्ने हुन्छ, turn on picture in picture turn on गर्नुपर्ने हुन्छ। टर्न अनमा टच गर्नुहोस् र त्यसपछि यहाँ तपाईले के सेटिङ गर्नुपर्ने हुन्छ, एकैछिन पर्खिनुहोला है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यसपछि साथीहरू तपाईले टिकटक यहाँ चाहिँ छान्नुहोस्, कहाँ छ तपाईको मोबाइलमा, यहाँ रहेछ। यो टिकटकलाई यो फिचरको लागि अन गरिदिनुहोस् है, अन गर्नुहोस् है। अन गरिसकेपछि अब ब्याक गर्नुहोस्। अब तपाईले यो फिचर देख्न सक्नुहुन्छ, टर्न अन भइसकेको छ। अब यहाँ हेर्नुहोस्, अलिकति मैले स्वाइप अप गर्ने बित्तिकै टिकटक तपाईको यहाँ आयो। टिकटकलाई जहाँ पनि राख्न सक्नुहुन्छ, स्क्रिनको माथि, स्क्रिनको मुनि, स्क्रिनको यो साइडमा अथवा यो साइडमा, जहाँ पनि राख्न सक्नुहुन्छ। त्यो टिकटक तपाईले हेर्दा हेर्दै अब अर्को पनि काम गर्न सक्नुहुन्छ। जस्तै मलाई कुनै काम गर्नु छ है, मानौ यहाँ माई फाइलमा जानु छ, माई फाइलमा है, यहाँ चाहिँ मलाई पिक्चरमा जानु छ, म पिक्चरमा जान सक्छु है, केही म्यानेज गर्छु, केही काम गर्छु पक्कै पनि है, म ब्याक गर्छु। त्यस्तै गरेर म चाहिँ यहाँ गुगल क्रोममा मलाई केही काम छ भने यसरी गुगल क्रोममा जान्छु, टिकटक हेर्दै टिकटकको मजा लिँदै यो काम म गर्न सक्छु मोबाइलमा। त्यसलाई भन्छ पिक्चर इन पिक्चर फिचर है साथीहरू। अब यहाँ देख्न सक्नुहुन्छ, म आफ्नो वेबसाइटमा जान्छु, वेबसाइटमा केही काम गर्न सक्छु है। यस्तै गरिकन तपाईले टिकटक हेर्दा हेर्दै तपाईले मोबाइलमा कुनै न कुनै काम गर्न सक्नुहुन्छ पक्कै पनि यो फिचरको माध्यमबाट। छैन त गजबको? लाइक गर्नुहोस् है, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो तपाईहरूलाई यो फिचर। यसमा टच गर्नुहोस् र यसलाई चाहिँ फुल स्क्रिन गर्नको लागि साथीहरू अब चाहिँ के गर्नुहोस् भने भन्दाखेरि पक्नुहोस्, यहाँ चाहिँ रहेको छ। अब फुल स्क्रिन गर्नको लागि यस चिन्हमा टच गर्नुहोस् टिकटकको, यहाँ देख्न सक्नुहुन्छ है, यहाँ टच गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ कुनामा माथितिर है, यहाँ एउटा चिन्ह रहेको छ, यहाँ सङ्केत रहेको छ, त्यसमा टच गरिदिनुहोस्, फेरि फुल भइहाल्छ है, देख्न सक्नुहुन्छ। अब स्वाइप स्वाइप गरेर तपाईले मजाले हेर्न सक्नुहुन्छ है साथीहरू। कस्तो लाग्यो तपाईहरूलाई हैन, कस्तो लाग्यो यो टिकटकको फिचर? यदि यो फिचर तपाईमा आएको छैन भने साथीहरू के गर्नुहोस् भने तपाईले गुगल प्ले स्टोरमा जानुहोस्, गुगल प्ले स्टोरमा गएर सर्चमा जानुहोस् र यहाँ टिकटक सर्च गर्नुहोस् है, यहाँ टिकटक सर्च गर्नुहोस्, टिकटकलाई ओपन गर्नुहोस् र देख्न सक्नुहुन्छ मेरो त अपडेट रहेको छ। तपाईको अपडेट गर्ने खालको छ भने टिकटकलाई अपडेट गर्नुहोस् र त्यसपछि ओपन गर्नुहोस् र तपाईले मजाले लङ प्रेस गर्नुहुन्छ भने यो फिचरको मजा लिन सक्नुहुन्छ। यहाँ चार पाँचवटा फिचर रहेको छ, picture in picture, playback speed, auto scroll र क्लियर डिस्प्ले हैन। यो चारवटा साह्रै राम्रो लाग्यो मलाई पनि है साथीहरू, हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है, र तपाईको मोबाइलमा टिकटक चलिरहेको छ कि छैन कमेन्ट गर्नुहोस्। अनब्यान भइसकेको छ, चल्नु पर्यो है, चलेन भने यो भिडियोको डिस्क्रिप्सनमा म अर्को भिडियोको लिङ्क दिन्छु, त्यो भिडियो हेर्नुहोस् र तपाईको टिकटक अवश्य नै चल्छ अब है। कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा, यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, किन भन्दाखेरि यस्तै प्रकारका भिडियोहरू लिएर म उपस्थित हुन्छु यो च्यानलमा है। तपाईहरूको समय एकदमै शुभ रहोस् साथी भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।